यति बेला कुलमान घिसिङको चर्चा छ होइन? यो सरकारले कुलमान घिसिङलाई हटाउन सक्छ जस्तो लाग्छ तपाईँलाई? मलाई त लाग्छ। रवि लामिछानेलाई त सुताइदियो भनेपछि कुलमान घिसिङ त एउटा कर्मचारी हो नि, कुनै नेता त होइनन्, न कुलमान घिसिङको कुनै पार्टी छ। अनि भोलि कुलमान घिसिङ प्रहरी हिरासतमा जाकियो भने को आएर सडकमा कराइदिने? हेमराज थापा, सोम शर्मा, यतिले पुग्छ? फेरि यो भन्दैमा कुलमान घिसिङलाई अनस्मेट चाहिँ नगरिहालौँ। बङ्गलादेश घटना हामीलाई थाहा छ होइन? यो तिनका तिनका जोडेर परेडले के गुण लाउँछ भन्छ नि, हो यस्तै हो। भोलि यो साना साना कुराले चाहिँ भोलि विद्रोह हुने हो कि जनता भोलि सडकमा आउन सक्छन् है, हुनुहोस् है। अब कुलमान घिसिङले के काम गरे त हामीलाई थाहा छ नि होइन? सबै नेपालीलाई लोडसेडिङ मुक्त गरे, कसले नेपाललाई चाहिँ उज्यालो दियो भने कुलमान घिसिङको नाम आउँछ। अब यो सरकारले चाहिँ कुलमान घिसिङलाई किन हटाउन खोज्दैछ बारे हामीलाई विस्तृत थाहा छैन, तर एउटा रिजन यही देखिन्छ कि परिपाटी चलाएको छ नि त, ऊ मेरो मान्छे होइन, मेरो फेरको मान्छे होइन भनेपछि हटाइदिने होइन त। काङ्ग्रेस एमालेलाई पचेन होला, कुलमान घिसिङ हटाउन खोज्दैछन्। समाचारमा आएको कुरा है, हटाउन खोज्दैछ छैन त्यो फेरि सरकारलाई थाहा होला कि कुलमान घिसिङलाई थाहा होला। तर यही हो, सरकार परिवर्तन हुने बित्तिकै मान्छे चेन्ज गर्न खोजिहाल्ने हुन्छ नि, यो पहिला पनि देखियो, अब यस्तो अहिले पनि नहोला भन्न सकिन्न होइन। तर मेरो चाहिँ यहाँ कुरा के हो भने कुलमान घिसिङलाई चाह्यो भने सरकारले अहिले हटाइदिन सक्छ क्या, यसमा कुनै डाउटै छैन। रवि लामिछानेलाई त हटाइदियो भनेपछि पूर्व गृहमन्त्री जस्तो मान्छे होइन, कति दिनमा प्रहरी हिरासतमा बसेको रवि लामिछानेमाथि प्रतिशोध त भएकै हो नि होइन र? त्यही मान्छेलाई सांसद बनाएको छ, गृहमन्त्री बनाएको छ, त्यहाँ बेलासम्म सरकारको विषय आउँदैनन्। जब ऊ अब विपक्षीमा आउँछ होइन, अनि काङ्ग्रेस एमाले एक भएर अब त्यो रवि लामिछानेलाई ठोकाएको छ। फेरि यो रवि लामिछानेमा अनुसन्धान हुँदैन भन्न खोजेको होइन मैले, बकाइदा हुनुपर्छ, हिरासतमै राखेर भइरहेछ होइन। होस्, भोलि उनी क्लिन चिट पाए त हामी स्वागत गर्छौँ रवि लामिछानेलाई होइन। अब अनुसन्धान नै गर्नु पर्दैन भन्ने होइन, तर प्रतिशोध शान्त भएन क्या, आफ्नो मान्छेलाई जोगाउने होइन, भनौँ न अरूलाई चाहिँ हालिहाल्ने चाहिँ गर्न भएन। सरकारले चाहिँ अलिकति जनतामा आशा देखाउने काम गर्नु पऱ्यो, सबैलाई चाहिँ इक्वली ट्रिट गर्नु पऱ्यो।